नमस्ते, म प्रेमराज पुन, सबैजनालाई स्वागत छ प्रेमराज पुन युट्युब च्यानलमा।
लटाङ फटाङ गर्छ।
र म आज तपाईहरुलाई यार्सागुम्बाको विषयमा यसो जानकारी गराउन गइरहेको छु।
ठुलो भालो त्यो देशीतिर भालो जस्तै गर्नुपर्ने होइन।
तपाईहरु देख्न सक्नुहुन्छ हैन, यस्तो यार्सागुम्बा भने चाहिँ यस्तो हुन्छ कि यसको कलर चाहिँ गोल्डन कलरको हुन्छ हैन।
आफ्नो मोबाइलमा केही भिडियो
यसको महत्त्व पनि धेरै छ। हेर्न सक्नुहुन्छ एकदमै स्पेसल स्पेसल यार्साहरू छन् हैन। यस्तो हुन्छ हैन, यस्तो हुन्छ ठुलो ठुलो यार्साहरू।
नम्छ कस्तो लाग्यो माछा
यार्सा भने यस्तो हुन्छ कि यस्तो दामी दामी यार्साहरू यस्तो हुन्छ है।
मलाई त
ग्रेड ग्रेडवाला यार्सा हो यो, ठुल्ठुलो हुन्छ हैन, यी ठुलो ठुलो हुन्छ है। हेर्नुहोस्, यो यसको यो एकदम जडीबुटीको चाहिँ एकदम बहुमूल्य चिज हो यो।
अहिले खासै रहेछ कुल्लालाई कुल्नु
यसले एउटा यसको चाहिँ अहिले 1000 रुपियाँ पर्छ है, यसको 1000 पर्छ, एकदम महँगो हुन्छ, कुनैको चाहिँ 500 हैन।
मोहननारायण
बिनी न फाल्ने
हेर्नुहोस् यस्तो यस्तो हुन्छ यार्साहरू। त्यहाँ पनि छ अरू अरू यार्साहरू, कुनै कुनै यो अलि यो सानो खालकोलाई चाहिँ यो सानो खालको यो सानो खालकोलाई चाहिँ 500 रुपियाँ पर्छ है।
भवन
यो पनि 500 रुपियाँ पर्छ।
यो रहेछ त राम्रो खतरा भयो त्यो जालो।
अरू चाहिँ ठुलो ठुलो 1000 रुपियाँ पर्छ हैन। यस्तो हुन्छ। यो ठुलोलाई चाहिँ यसलाई चाहिँ 1000 रुपियाँ पर्छ है। एकदम ग्रेडवाला किरा हो यो, धेरै महँगो छ,
1000
1000 रुपियाँ पर्छ यसलाई।
1000 रुपियाँ
यति ठुलो हुन्छ यो,
हाल पुग्दैन नि हामीलाई यार, दुईवटा मात्रै छन् कि अरू त कहाँ छ? त्यही त एउटा भाला दुईवटा त यो ढोग्या एउटा दुईवटा त हो त।
1000 रुपियाँको यार्सा यो, ठुलो ठुलो। कहाँ थियो यो, कुनमा थियो? यतापट्टि, यता।
अँ ठिक छ ठिक छ, केही भएन, अहिले पछि राखौँला हामी
यी यार्सा भने यस्तो हुन्छ, कति ठुलो ठुलो छ। ओहो,
अँ
ग्रेट ग्रेट के हो, ग्रेट यार्सा, ग्रेट
मेरो बोटको पनि त्यही थियो, मैले यहाँ दुईवटा थाल मात्रै छ नि त। अहिले खाउँला बिस्तारै, प्यारा दिन पनि कहाँ जान्छ र।
यस्तो हुन्छ किरा, यति ठुलो ठुलो छ।
बेहुली गीत त आफ्नै गाउँ।
ओहो, यो चाहिँ यसो टोटे किरा छ, ठुलो छ। यो पनि यस्तोलाई पनि 1000 रुपियाँ पर्छ है, ठुलो किरा यो। यसको खुट्टाहरू हुन्छ, यसो खुट्टाहरू हुन्छ हैन, 1 2 3 4 5 6 7 8 वटा हुन्छ।
यो नि खायो।
धेरै जसो 8वटा खुट्टा भएको हुन्छ यो किरा है। यस्तो हुन्छ। यो माथिको चाहिँ यो च्याउ हो, यो माथिको पनि खान मिल्छ, एकदम मिठो हुन्छ, टेस्टी हुन्छ है, च्याउ जस्तो हुन्छ।
इन्डिया होला क्या दिने 500 रुपियाँ ल्यायो भने नि 500 रुपियाँ 500 रुपियाँ ल्यायो भिजा भन्ने होइन भनेको छु मैले।
यसको चाहिँ यसको 4वटा खुट्टा हुन्छ यसमा हैन, 1 2 3 4 5 6 7 8, 8वटा खुट्टा हुन्छ।
500 रुपियाँ ल्यायो भने नि दिँदैन त भाडा भइजान्छ नि। जोख्ने मात्रै गइजान्छ बेजान्छ
अनि यसको माथिको यो चिप्लिन घर्सिने बेला नि यस्तो हुन्छ, यस्तो यस्तो छ कि हेर्छ, यस्तो हुन्छ हैन।
नै। 500 दिइहाल्छ लिने दिने नत्र गर्ने होइन न लिए इच्छा कुरा
यो माथिको यस्तो कुच्चेको छ है, यो माथिको च्याउ हो, तलको चाहिँ किरा हो हैन, यस्तो हुन्छ। अब यो बहुमूल्य वस्तु हो एकदम, यस्तो हुन्छ।
न फुल्यो नै गयो भने यस्तै।
पैसा भात खाने होला।
ल हेर्नुहोस्, यस्तो हुन्छ किरा भनेको। यो 1000 रुपियाँ पर्ने किरा हो, ठुल्ठुलो हुन्छ है। यस्तो हुन्छ यार्सागुम्बा भनेको चाहिँ यो प्रायः डोल्पा जिल्लामा पाइन्छ। यति ठुल्ठुलो हुन्छ किराहरू, यार्साहरू। यसको खुट्टाहरू सबै हुन्छ, यस्तो हुन्छ। यसको सिङ पुच्छर यस्तो हुन्छ हैन, झुसिले किरा जस्तो हुन्छ हेर्दाखेरि ठ्याक्कै है, झुसिले किरा जस्तो हुन्छ यो, दामी हुन्छ यस्तै
अस्ति यिनी राम्रो पाइयो त मलाई त। त्यो पाइयो। यो खोजाउरो यिनीहरू बेला पाइएन। अस्ति
यिनलाई इन्डिया गानु भनेर देखाउनु पऱ्यो।
हो त तेह्र दिन त
डेट एक्सपायर।
यस्तो हुन्छ। अनि चाहिँ फेरि यसको डेट एक्सपायर भएको चाहिँ किरा यस्तो हुन्छ यार्साहरू हैन।
भात खाना
डेट एक्सपायर भएको चाहिँ यसको पुच्छर सुकेको हुन्छ, तलको जिउ सुकेको हुन्छ हैन। यो माथिको च्याउ पनि यस्तो यो किरिमिरी किरिमिरी भएर यस्तो फुलेको हुन्छ टाइपको हुन्छ कि, यो तोरी फुलेको जस्तो फुलेको हुन्छ हैन। यो चाहिँ हामी देख्न सकिन्छ यसमा हैन। यस्तो खालको हुन्छ, यो यसरी फुलेको हुन्छ, यो डेट एक्सपायर यसरी गएको हुन्छ कि, यो डेट एक्सपायर गएको हो यो।
यो त जाँच
यसलाई चाहिँ यो दुईटाको 500 रुपियाँ पर्छ, चारवटाको चाहिँ 1000 रुपियाँ पर्छ है।
भात खा।
यो पनि यो डेट एक्सपायर भन्नाले यो चाहिँ यो बुढो भइसकेको मात्रै हो, तर डेट एक्सपायरै भएको छैन यसको, किनकि यो जुन एज उमेर हुन्छ यसको उमेर चाहिँ सकिँदै सकिँदै गएको हो क्या।
80 वर्ष त।
यसको माथि यसको अलिकति यो तल एक्सपायर भएपछि अनि यसको आयु अलि सकिन लागेपछि चाहिँ यसको चाहिँ यो जिउ पनि सुकेको हुन्छ कि, यसरी सुकेको हुन्छ होइन।
मार्टिनी लगाइरहेको भन्नु पर्यो। रमिता खाने नै ल के खानु हुन्छ त।
सुकिसकेपछि यता माथितिर चाहिँ यसरी फुलेको हुन्छ। माथिको यसको टुप्पो चाहिँ यस्तो हुन्छ, डेट एक्सपायरको टुप्पो चाहिँ यस्तो किरमिर किरमिर गरेर फुलेको हुन्छ,
पल्टामा सकिन्छ।
आज भूमिदेवीको 4 दिन 50
तल चाहिँ जिउ सुकेको हुन्छ होइन। यस्तो हुन्छ एक्सपायरको चाहिँ। मैले डेट एक्सपायर भएको चाहिँ यार्सा पनि मैले तपाईँलाई देखाएको छु, यस्तो हुन्छन् होइन।
बाटार्ने
अब रमिता भाग
अब चाहिँ डेट एक्सपायर नभएको यार्सा चाहिँ यस्तो प्रकारको हुन्छ। यिनीहरूको टुप्पा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसको माथिको टुप्पा यस्तो हुन्छ क्या, दामी देखिन्छ। यसमा चाहिँ कुनै पनि अब त्यस्तो देखिँदैन क्या, किरिमिरी किरिमिरी अघि भएको चाहिँ किरिमिरी थियो होइन। यसको चाहिँ ज्यान पनि एकदम पुरा पोसिलो हुन्छ, पुरै कस्तो ठुलो हुन्छ होइन, मोटो हुन्छ है। अनि यता यसको टुप्पाहरू चाहिँ यस्तो हुन्छ क्या। अब एउटा टुप्पा मैले टुप्पा देखाउँछु है। यसको माथिको टुप्पा यस्तो हुन्छ, क्लियर हुन्छ, किरिमिरी किरिमिरी हुँदैन यसमा चाहिँ। यो चाहिँ भर्खरको लक्का जवान जस्तो हो कि यो। यस्तो छ, दामी छ, यस्तो हुन्छ है। ल यस्तो दामी हुन्छ
त्यसलाई फोटो खिचेर ल्याइ भने पनि धेरै कुराको
कि यस्तो हुन्छ हेर्छ, ल
राखेको
यस्तो हुन्छ है, हेर्छ यस्तो हुन्छ, कस्तो दामी छ है, यस्तो हुन्छ है, यस्तो हुन्छ हेर्छहरू। अनि एकदम गोल्डन कलर हुन्छ यसको है, सुन जस्तो हुन्छ, त्यही भएर बहुमूल्य भयो होइन। यस्तो हुन्छ गोल्डन कलर, यस्तो कलर हुन्छ यसको,
5 रुपियाँ प्लेट होइन भन्दा 5 रुपियाँ प्लेट खाना त्यहाँ खाइन्छ नि माछा।
यस्तो हुन्छ, यस्तो हुन्छ गोल्डन कलर, यस्तो हुन्छ, यस्तो हुन्छ गोल्डन कलर हेर्छ, यसलाई भन्छ हेर्छ। ल thank you so much सबैजनाले, जतिजना भिडियो हेर्नुभयो सबैले लाइक कमेन्ट गर्नु होला र फेरि पनि अन्य यस्तो भिडियोहरू म देखाउनेछु होइन। सक्दो प्रयास। यस्तो हुन्छ हेर्छ भनेको चाहिँ यो हुन्छ हेर्छ, यस्तो हुन्छ।
अब थाहा आउँछन् होइन त्यस्तो चाहिँ।